ल सासिब युवा रहेछ। अनि खागु भन्छ, अनि छेजाक भनेको चाहिँ उत्पादन गर्नु भनेको है त। छेजाक आधा भनेको उत्पादन गर्नु, खागु भनेको फर्निचर कि परिवार हो? होइन होइन, यो च्याप्टरमा चाहिँ होइन है। ल फर्निचरको उत्पादन भन्ने च्याप्टर रहेछ। तल के लेख्दैछ होला? फान्जाङनी मोराको आशेष के भनेको नेपाली भन्नुहोस् त? मोराको आधाले के भन्छ होला? के भनेर भन्नुभयो। रागो आधा भनेको केही काम लगाउने बेलामा नुहोस् भनेर भन्ने ठाउँमा प्रयोग गरेको। फान्जाङनिमले के गर्नु भनेर भन्नुभयो भन्नु पर्यो है त। अनुलकाजी थोजाङ छागाबोल, यो थोजाङ र थोसेकको बारेमा अलिकति पढिहालौँ है त। थोजाङ र अर्को एउटा के रहेछ होला? थोसेक। अब के होला? थोजाङ भनेको प्राइमर गर्ने काम गर्नु भनेको हुन्छ, सुरुवाती कलर भन्छ, प्राइमर दल्नु, कोटिङ लगाउने त्यस्तो चिजहरूलाई चाहिँ थोजाङ भन्छ भने, अनि थोसेक भनेको चाहिँ कलर लगाउनु, मेन कलर के हो त्यो लगाउनु भन्छ है त। थोजाङ छागाबोल कुन्नेल्सु इसुन्यागो मोरोबासयो भन्छ है त। आजसम्म के होला? प्राइमर लगाउने अथवा पहिलो कलर लगाउने कामलाई कुन्नेल्सु इत्ता, कुन्नेल्सु इत्ता भनेर सघाउन सकिनु। अनि दुनियाँको आधा भनेको चाहिँ भनेर प्रश्न गर्नुभयो, भनेर सोध्नुभयो भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ। भनेको नेपालीमा के भन्नुपर्छ होला? आजसम्म प्राइमर लगाउने काम चाहिँ सकाउनु हुनेछ भनेर सोध्नुभयो भन्नु पर्यो है त। हुन्छ, सोधिसिनु भयो भन्नु पर्यो। अझ आशय सम्झिँदा रहेछ। मुनफाममा चाहिँ एउटा व्याकरण रहेछ, लउल्काबा भन्ने व्याकरण रहेछ है त। हुन्छ, यसले चाहिँ लाकी भनेर भन्छ, लाकी भनेर भन्छ। म त्यसकोमा गएपछि त्यसको 5 मिनट जति पढौँला है त। हुन्छ, अर्को त्योभन्दा पछाडि नुनियाको आधा एक्सन भावसँग, क्वालिटी भावसँग न्यागो आधा र उन्यागो आधा प्रयोग गरिन्छ। त्यो भनेको भनेर भन्नु, के अरे भनेर सोध्नु भन्नु पर्यो। हुन्छ, के हो यो? खान्छ भुवाको चौथो पार्ट हो। हुन्छ, तपाईँले कसैले प्रश्न गरेको वाक्यलाई अन्यत्र लगेर लगाउनु पर्यो भने प्रयोग गरिने चिज भयो। ठिक छ, त्यहाँ गएपछि अलिकति हेरौँला। औईमा भन्दैछ खागु छेचाक, छेचाक भनेको उत्पादन भनेको छुन्बी भनेको तयारी, खल्यान अभि भनेको सम्बन्धित शब्द, फर्निचर उत्पादनको तयारीसँग सम्बन्धित शब्दहरू के के हुन्छ होला? आरा चाहिन्छ होला होइन, लम्बाइ चौडाइ नाप्नुपर्छ होला, त्यस्ता चिजहरू छन् भन्छ। खागु यनमा, यनमा भनेको चिप्लो बनाउने भनेको है त। हुन्छ, फर्निचरलाई चिप्लो बनाउने र थोजाङ छागा प्राइमर लगाउने सम्बन्धित शब्दहरू रहेछ। मुनुवा वा छङ्गुमा चाहिँ फिल्तुइन खागु भन्छ, हुन्छ, फिक्स फर्निचर भन्छ, हुन्छ, खोजाङ आधा भन्छ, खोजाङ सिकिदा भन्छ नि, के भनेको होला? स्थिर राख्नु भनेको नि है। अब यो फिल्तुइन भनेको चाहिँ स्थिर रूपमा सेट गरिएको फर्निचर भन्न सकिन्छ। जस्तै हाम्रोमा कतै सानो ठाउँ खाली भयो भने त्यही अनुसारको फर्निचर बनाएर राख्ने भन्न खोजेको है त। हुन्छ, यसलाई स्थिर फर्निचर भन्न सकिन्छ। हुन्छ, स्थिर फर्निचरको बारेमा अब कोरियामा कस्तो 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 छ होला, त्यसका फाइदा बेफाइदाहरू त्यस्ता चिजहरू लेखिदिएको छ। हुन्छ, फाइदाहरू के हुने भयो होला? खेर जाने ठाउँहरूलाई उपयोग गर्न पाइयो भन्ने फाइदाहरू छन् भने त्यसका बेफाइदाहरू भनेको चाहिँ मन लागेको बेलामा त्यसलाई निकालेर कतै लान पाइएन, हुन्छ, अनि त्यो ठाउँलाई अलि स्थानान्तरण गर्न पाइयो भने त्यो काम नलाग्ने भयो, अनि काम नलाग्ने बेला फाल्ने बेलामा त्यो धेरै के हुन्छ होला, वेस्ट धेरै निक्लिने भयो, त्यस्ता चिजहरू है त। खागु छेचाक छुन्बिए दे मारल सुइत्ता, यो च्याप्टर पढेर तपाईँले के सिक्नुहुन्छ, के भन्न सक्नुहुन्छ भनेदेखि फर्निचरको उत्पादनको तयारीको बारेमा कुराकानी गर्न सकिन्छ। फान्जाङनीमा आज मोक्चेलाई कति काट्नुपर्ने छ, त्यसको खिरी थुक्के कति चाहिन्छ, हुन्छ, फोक त्यसको कति हुनुपर्छ, काटेर के गर्ने, त्यस्ता चिजको बारेमा चाहिँ जान्न सकिन्छ भन्छ। त्योभन्दा तल चाहिँ खागु यनमा मित थोजाङ छागाबेदे मुतको थेदा पाल्छु इत्ता, फर्निचरलाई चिप्लो बनाउने र प्राइमर दल्ने कामको बारेमा हुन्छ। त्यसलाई प्राइमर भनेर भनिरहेको छु मैले, बुझिन्छ नि त है, कि सुरुवाती कलर भन्यो भने हुन्छ, हुन्छ, एउटै हो कुरा है त। हुन्छ, प्राइमर दल्ने बारेमा चाहिँ सोधेर जवाफ लेख्न सकिन्छ भन्ने शब्दहरू रहेछ। ल औ एकमा हेरौँ त, खागु छेजाक, छेजाक भनेको उत्पादन, सुन्बी भनेको तयारी, कल्याण भनेको सम्बन्धित, औ भनेको शब्दावलीहरू, शब्दहरू भनेको। फर्निचरको उत्पादनको लागि सबभन्दा पहिला चाहिँ त्यहाँ वानमोक र मोक्चे भनेर दुईटा शब्द लेखेको छ। अब फर्निचरका लागि के चाहिन्छ होला? काठ चाहियो नि त होइन, काठको मुढा गिड के भन्नुहुन्छ, त्यस्ता शब्दहरूलाई चाहिँ त्यो भन्छ है त। हुन्छ, उन्मुख भनेको र मोक्चे भनेको एउटै हो, काठ भनेको है त। हुन्छ, काठको मुढा अथवा गिड काठको एउटा भाग भन्न सकिन्छ। यहाँ फोक लेखेको छ, यहाँ खिरी लेखेको छ, खारो छेरो भनेर पढेको थियो अस्ति हामीले है त। हुन्छ, खारो र सेरो भनेर पढेको थियो है त। खारो भनेको पोक, सेरो भनेको खिरी हो है त। हुन्छ, त्यसको लम्बाइ चौडाइ भन्न खोजेको। यी शब्दहरू पनि चाहिँ केमा फिसतान मालमा आउन सक्ने शब्दहरू भयो नि होइन। तल अर्को के लेख्छ होला? थुक्के। थुक्के भनेको चाहिँ त्यसको मोटाइ, कति मोटाइ छ भन्छ। अनि त्यो चाहिँ अब मोटाइ कति छ, लम्बाइ कति छ भन्ने कुराहरू कसरी केमा मापन गर्ने होला? कतै सेन्टिमिटरमा भन्छ होला, कतै अब अलि धेरै सानो सामान छ भने एमएममा भन्छ होला, मिलिमिटर भन्छ होला।
कतै इन्चीमा हिसाब गर्छ होला, हुन्छ। त्यसको पछाडि यहाँ स्केल लेखिदिएको छ, के होला? सेन्टिमिटर। अब सेन्टिमिटर भनेको कति हो भनेर मैले भन्नुपर्छ त? 10 mm को 1 सेन्टिमिटर हुन्छ होइन त। हामीसँग स्केल छ नि 15 सेन्टिमिटरको होइन, त्यो सानो फुच्चे सेन्टिमिटर त्यही लेखेको छ नि त। यो यसलाई चाहिँ एमएम भन्छ। मिलिमिटर भनेको चाहिँ यो 1 2 3 4 5 6 7 8 9 10 होइन, 10 यहाँसम्म आउनु पर्यो। त्यो भनेको चाहिँ 10 mm को कति रहेछ? 1 सेन्टिमिटर रहेछ। अनि यसले ऊ यहाँनिर यो भनेको कति भयो त? यो 10 20 30 40 50 mm भयो, अनि 1 र 2 52 गरेर यहाँ 52 mm भयो भन्दैछ, बुझिन्छ? ल चिन्ह लगाउनु त। 105 mm भनेको कति हो? किताबमा देखाउनु त मलाई, 105 mm देखाउनु त। खै किताब खै? ल यसो भन्नु त, 105 mm भनेको कति हो? खै
10 5।
खै त्यहाँ हो। के हो, चुदेर पनि चुदेर कहाँनिर मलाई देखाउनु त भन्नु पहिला। हो 105 भनेको त्यो हो। त्यसो कति हो 105 mm भनेको? सकिन्छ कि सकिन्न? अनि त्यो होइन, हो त्यो होला, त्यो ठिक छ। खै कति हो? ए ल खै शर्मिला कति हो? 117 mm भनेको कति हो? 117 mm मा चिन्ह लगा, 15 त यिनीहरूले भन्दै थिए है। ल 117 mm भनेको कति हो मलाई देखाउनु त, अनि त देखाउनु थाहा छैन? ल थाहा छैन भने यहाँ हेर्नु, सबैलाई चाहियो कि यो, अब पछि यसैकोसँग सम्बन्धित हुन सक्छ नि त है। सबभन्दा पहिला एमएम भनेको चाहिँ के रहेछ? मिलिमिटर। 10 मिलिमिटरको 1 सेन्टिमिटर हुँदो रहेछ। भनेको यो 1 सेन्टिमिटर हुनको लागि चाहिँ यहाँ कतिवटा छ होला? 10वटा मिलिमिटर छ होइन त। अब यो 10 मिलिमिटरको 1 सेन्टिमिटर हुँदो रहेछ भने अब यहाँसम्म भयो भने कति एमएम आउँछ? 20 mm आउँछ। 2 होइन, 2 चाहिँ सेन्टिमिटर हो, 20 चाहिँ एमएम हो। अब 97 mm जानु पर्यो हामीलाई। 97 mm मा के चाहिन्छ होला? 90सम्म जानु पर्यो, अनि 7वटा धर्का चाहियो, त्यही हो त। 90 अनि 97, ल यो 99 98 97 यहाँसम्म रहेछ। अब 117 अघि मैले सोधेको अब कसरी जाने होला? 110 भनेको चाहिँ 11 सेन्टिमिटर हुँदो रहेछ, किनभने हरेक 10 सेन्टिमिटरको 10 mm को 1 सेन्टिमिटर हुँदो रहेछ। त्योभन्दा पछाडि 7वटा चाहियो, यो 5 छ 6 7 यहाँसम्म त हो नि, हो बुझिन्छ? शर्मिला अब बुझेको बुझेन? अर्थमानजी भन्नु त, अर्थमानजी भन्नु ल, 34 डिग्री 34 mm मा चिन्ह लगाउनु त हेरौँ, 34 mm मा चिन्ह लगाउनु त कहाँनिर हो? थाहा भएन? तपाईँ 34 mm मा चिन्ह लगाउनु त। ल ठिक छ, तपाईँलाई आउँछ यो? भेरी गुड, आउँछ भने सकियो है त। खै 34 mm बुझेन? फेरि एकचोटि भगवान्, ल फेरि एकचोटि है त। ल फेरि एकचोटि आउन, ल भयो पख्नु पख्नु, हल्ला नगरिकन फेरि एकचोटि हेर्नु त। यो स्केल हो नि त है, स्केल चाहिँ सेन्टिमिटर र एउटा चाहिँ के हुँदो रहेछ सिएम, अनि अर्को चाहिँ एमएम हुँदो रहेछ। अनि 100 सेन्टिमिटर भयो भने चाहिँ 1 मिटर हुन्छ, अनि 1000 मिटर भयो भने चाहिँ 1 किलोमिटर हुन्छ। अब सबभन्दा सानो एकाइ भनेको चाहिँ सिएम भन्दा पनि सानो इकाइ चाहिँ एमएम हो। अब के भन्नु पर्यो भने 10 mm बराबर 1 cm रहेछ। अब भन्नु त 20 mm भयो भने कति हुन्छ होला? 2 cm हुन्छ नि होइन। अनि 30 mm भयो भने चाहिँ कति हुन्छ होला? 3 cm हुन्छ। अनि यो 30 को पछाडि 34 mm भनेको चाहिँ कति हो भनेदेखि 3.4 cm हो। अब 34 भनेको कति जानु पर्यो भने यो 10 छ। अब 1 सेन्टिमिटरमा 10वटा mm हुन्छ भनेर जान्नु पर्यो। ल के गर्नु रहेछ, 1 cm मा कति हुन्छ? 10 mm हुन्छ। ल 1 सेन्टिमिटरमा 10 mm हुन्छ। अब 34 भनेको कति हो? 10 20 30 अनि यहाँ 1 2 3 4 यहाँनिर लगाउनु पर्यो, बुझिन्छ? त्यस्तो हुँदो रहेछ है त। अनि तल चाहिँ के भन्छ होला? तल अर्को के लेखेको रहेछ? इन्ची लेखेको रहेछ। अब यहाँ इन्चीको स्केलमा त्यो एकापट्टि एमएम अनि अर्कोपट्टि चाहिँ इन्चीकै स्केल हुन्छ, इन्चीकै स्केल हुन्छ। अनि अब त्यो चाहिँ के हो, के गरी भन्नुपर्छ त्यसलाई? हुन्छ, इन्चीलाई चाहिँ अब नेपालीमा भन्ने चलन छैन, हुन्छ, त्यहाँ लेख्दै के हुन्छ, यतिलाई चाहिँ 1 इन्ची भनिन्छ भनेर जान्नुपर्दो रहेछ। इन्ची त्यस्तो हुँदो रहेछ है त। ल फेरि एकचोटि, खिरी भनेको लम्बाइ, फोक भनेको चौडाइ, थुक्के भनेको मोटाइ, कति मोटो छ भनेर हुन्छ। अनि एमएममा जोडिन्छ। जस्तै त्यो यो काठलाई चाहिँ फारेत बनाउने बेलामा त्यो काठहरू राख्नु पर्यो भने कति एमएमको काट्नुपर्छ भनेर सोध्छन् हुन्छ। अनि इसिबो थुक्के भन्छ है त, इसिबो टी भन्ने चलन हुन्छ। यो टी भनेको चाहिँ त्यो थिकनेस भनेको हुन्छ, टी भनेको थिकनेस हो, जसलाई चाहिँ हामी थिकनेस भनेको मोटाइ हो नि त है, यहीँ लेखिदिएको रहेछ नि, थिकनेस भनेको हो थुक्के मोटाइ। अनि त्यसको सर्ट फर्म चाहिँ टी लेख्छ। अब इसिबो टी भन्नु भने कतिको रहेछ भने यो 10, यो 20, यो 25, इसिबो टी भनेको थिकनेस यत्रो बाक्लो रहेछ भन्नु खोजेको चाहिँ यो पछाडि आउँछ, त्यही भएर मैले भनेको है त। पछाडि छङ्गोमा छ कि के छङ्गोमा रे थेवामा छ कि यो हुन्छ। अब 25 टीको अथवा 25 थिकनेस भएको काठ ल्याउनु पर्ने, तैँले मलाई 35 थिकनेस भएको काठ लिएर आइस भन्ने छ त्यतातिर। अब 35 थिकनेस भनेको कति होला? 35 टी भनेको कति हुन्छ? 35 एमएम भनेको पत्ता लगाउनु त कति हो? 35 भनेको यो 10, यो 20, यो 30, यो 40, अब यता जाने हो त 35, यो भनेको चाहिँ 35 एमएम हो है त। 35 एमएम को। अनि टी लेख्यो भने के हुँदो रहेछ? मोटो। त्यो कति लामो छ, कति मोटो छ, यति छ, 35 टीको छ भन्नु। अब हजुर यो मिटर भनेको हुन्छ। अब यसको बारेमा फेरि के हुन्छ होला? जस्तै मेटेँ ल मैले, जस्तै 100 सेन्टिमिटरको 1 मिटर हुन्छ नि है, 100 सिएमको चाहिँ 1 मिटर हुन्छ। अब यो मिटरमा लान पर्यो भने यसलाई कसरी लेख्नुपर्छ होला? जस्तै यहाँ, जस्तै हामीले अघि के भन्यौँ भनेदेखि 10 एमएमको 10 एमएमको 1 सिएम हुन्छ। अब हामीलाई सिएममा क्यालकुलेट गर्नु छ, तर सामान चाहिएको छ 34 को भनेदेखि 34 एमएम भनेको चाहिँ कति हुन्छ होला? 34 एमएमलाई चाहिँ के लेख्नुहुन्छ पछाडि? 3.33 लेखेर कसले 34 भन्दैछ यहाँ? 34 एमएम भनेको चाहिँ 3.4 चाहिँ के हो? सिएम हो। अब यो मिटर चाहिँ कति होला त? मिटर जनाउनु पर्यो भने जति शून्य चाहिन्छ त्योभन्दा अगाडि अर्को शून्य थप्नुपर्छ। के होला? 0.034 मिटर भनेको चाहिँ 34 एमएम हो भनेको, बुझिन्छ? अब यहाँ चाहिँ कतिमा छ? 90मा छ। त्यो भनेको 0.09 मिटर हो। त्यो भनेको कि चाहिँ 9 सिएम हो कि चाहिँ 90 एमएम हो, किनभने यहाँ पछाडि मिटर लेखेको छ नि त है, बुझिन्छ यो? अनि गाह्रो रहेछ है त। 9 सेन्टिमिटरको कहाँ मिटर हुन्छ? 0.09 मिटर हो। ल जस्तै अस्ति हामीले एउटा पढेको थियो नि, 5.5 आवर भनेर लेखेको थियो कतातिर बुकमा है। यगा सिगानमा चाहिँ फुर्सदको समय कोरियनहरूको सुमालको यगा सिगान चाहिँ 5.5 आवर रहेछ। कति हो यो भनेको? 5 घन्टा 30 मिनट हो नि त होइन? यो मिनटमा भन्नु पर्यो भने यसरी लेखिन्छ, आवरमा लेख्नु पर्यो भने चाहिँ त्यसलाई के भन्छ होला? 5.5 आवर लेख्ने चलन हुन्छ, घन्टा लेख्ने चलन त्यस्तो हो भनेको है त। ल यसलाई छोडिदिउँ है, धेरै टाउको नदुखाउनुहोस् हुन्छ, त्यति धेरै छैन। जान्नुपर्ने कुरा के रहेछ? 10 एमएमको 1 सेन्टिमिटर हुन्छ, 100 सेन्टिमिटरको 1 मिटर हुन्छ, 1000 मिटरको 1 किलोमिटर हुन्छ। ल खिरी भनेको लम्बाइ, थुक्के भनेको त्यसको चौडाइ कति मोटो छ, फोक भनेको यही टेबललाई हेरियो भने यो चाहिँ के होला? खिरी हो, यो चाहिँ फोक हो, अनि यो चाहिँ थुक्के हो, मोटाइ हो। त्यसरी है त। अर्को के भन्छ होला? टेबल भनेको टेबल भइहाल्यो, थोप थोप भनेको करन्ती, गुवा भनेको र, अनि नालमक भनेको धार भनेको है त हुन्छ, आरा भनेको धार भनेको है त। के भनेको रहेछ? यस्तै टेबलमा राखिएको टेबल भनेको टेबल, थोप भनेको आरा र त्यसको धार। ग्राइन्डर भनेको नि ग्राइन्डर, अब ग्राइन्डरको त सायङ फाबै हामीले पढिसक्यो नि त होइन, कसरी प्रयोग गर्नु पर्यो भनेको छ। अनि थेपी भनेको रन्दा भन्छौँ नि हामी होइन, हो चिप्ल्याउने अथवा के भन्छ रन्दा कि रन्जा हो। अनि अर्को खुल भन्ने रहेछ, यसलाई रामो भन्ने चलन सुन्नुभएको छ? छिनो चाहिँ फलाम र ढुङ्गामा प्रयोग गरिन्छ है त, हुन्छ। छिनो चाहिँ फलाम र ढुङ्गालाई प्रयोग गरिन्छ, छिनोले फलाम काठलाई होइन है त। अनि काठलाई यहाँ भक्तपुरतिर जानुभयो भने देखिन्छ है त, हुन्छ। त्यो काठलाई टुक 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 हानेर चित्र बनाइरहेको हुन्छ नि त है।
हो, त्यो हान्ने यो धारिलो हुन्छ यसको, यसलाई पछाडिबाट हान्ने, यसलाई रामो। हजुर निगेन निकान, ल अरू कसैलाई हो निकेन भन्ने शब्द मलाई थाहा भएन है त। हुन्छ, हाम्रोतिर यसलाई रामो भन्छ, कसैको नाम पनि हो, हाम्रो बाको नाम पनि हो, सम्झिन सजिलो हुन्छ है त। हुन्छ अर्को के रहेछ, खुलेम्पु रहेछ। खुलेम्पु भनेको च्याप्ने मेसिन हुन्छ, च्याप्नलाई प्रयोग गरिन्छ। केही चिजहरू फिक्स गरेर राख्नु पर्यो भने फाइसो जस्तै हुन्छ। हजुर यो टाँस्ने होइन, तास्ने, तास्ने चाहिँ हो, तास्ने चाहिँ हो। यो चाहिँ खुलेम्पु भन्छ, च्याप्ने मेसिन भन्छ है त। यहाँ चारी भनेको नि वाला, कति वाला भन्न खोजेको है त। हुन्छ, यति उति भन्नलाई प्रयोग गरिन्छ। अनि मेमो आधा भनेको चाहिँ टिपोट गर्नु, टिप्पणी गरेर राख्नु भन्छ। ल आज धेरै पढिएछ है त, सेन्टिमिटर।